Welcome to my vlog साथीहरू होइन। टक्कसँगले म चाहिँ अहिले ठ्याक्कै पशुपति नगरमा छु होइन। म र मम्मी टक्कसँगले आएको छौँ। यो पशुपति नगरको बोर्डर हो, यो पशुपति नगर हो। हाम्रो यात्रा चाहिँ कहाँनिर भन्दाखेरि मिरिकतर्फ छ होइन। त्यही हो, अब उतै पुगेर देखाउँला, बाटो साटो देखाउँला होइन। हामी चाहिँ यहाँ टक्कसँगले यो गाडीबाट ओर्लेर अगाडि जाँदैछौँ होइन। यताबाट अब मिरिकतिर हामी अगाडि बढ्दैछौँ। यो चाहिँ खोइ के को बजार हो यो त मलाई थाहा छैन, इन्डियाकै कुन चाहिँ बजार हो, नाम पनि थाहा छैन मलाई। यसलाई मिरिक बजार भनेर भन्दो रहेछ होइन। त्यही हो, हामी अब त्यही बढ्दैछौँ अगाडि। हामी चाहिँ यहाँको अहिले गल्ली गल्लीमा हिँड्दैछौँ होइन, बजार बजारमा। ठिकै छ। यस्तो ठाउँमा हामी टक्कसँगले सुई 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 आफै जान्ने हुँदै हिँड्दैछौँ। सायद अब 10-15 मिनटमा पुगिन्छ होला। हामी चाहिँ अब ठ्याक्क टक्कसँगले हिँड्दा हिँड्दै लगभग त्यहाँबाट गाडीबाट ओर्लेको 10देखि 20 मिनट त्यत्रो पनि लागेन होला। ठ्याक्कै त्यति हिँडेपछि हामी ठ्याक्कै झिल आइसकेको छौँ होइन। यो मिरिकको चाहिँ टक्कसँगले पोखरी हो। पोखरी चाहिँ यस्तो रहेको छ साथीहरू, हेर्नुहोस् होइन। यस्तो रहेछ पोखरी। जाउँ उतै उतै जाउँ न। अनि यहाँ चाहिँ बाइकहरू पनि लिएर आउन मिल्ने चाहिँ रहेछ, तर भन्सार सन्सार काटेर टक्कसँगले आउनु चाहिँ मिल्ने रहेछ, तर अलिकति गाह्रो होला भन्ने कुरा हो अर्काको ठाउँमा। यतापट्टि चाहिँ पार्क सार्क पनि रहेछ होइन। यो झिल मिरिक यो झिलको छेउको पार्क सार्क रहेछ। यतापट्टि बस्ने ठाउँहरू राखिदिएको रहेछ। यतापट्टि बोटिङ सोटिङ के के गर्न सबै कुरा गर्न मिल्ने रहेछ होइन। हामी चाहिँ अहिले त्यस्तो खासै केही नगर्ने, जस्तो एउटा फोटोसोटो नर्मल फोटोसोटो भिडियो सिडियो, म चाहिँ मेन भिडियोको लागि आएको होइन। हो त्यो गर्ने सोचमा छौँ है। यो चाहिँ एकदमै क्लिन रहेछ होइन, सफा गरेर राखेको। किन भन्दाखेरि यहाँ टक्कसँगले यहाँ क्लिननेसको यहाँ बोर्ड सोर्ड यसो यताउता सबै राख्नुभएको रहेछ। अनि त्यो एकदमै गुड कुरा रहेको छ। पर्ख्नु है। यहाँबाट पुलबाट भ्यू चाहिँ एकदमै राम्रो देखिने रहेछ होइन। ठ्याक्कै यो मिरिकको यो दुई साइड के अरे यो झिलको यतापट्टि पनि छ, यतापट्टि पनि छ। यताबाट एन्टी लाइट भएर चाहिँ अलिकति राम्रो आएको छैन होइन। ठिकै छ, यतापट्टि ठ्याक्कसँग लाइट मिलिरहेछ। लाइट मिलेको हुनाले एकदमै बबाल आइरहेछ। अब हामी के गर्ने भन्दाखेरि कपाल पऱ्यो। हामी अब के गर्ने भन्दाखेरि यतातिर घुम्दै घुम्दै त्यो I love Mirik लेखा रहेछ पर हो, त्यहाँ पर हो जाने। सबको प्राइस फेरि लेखिदिएको रहेछ क्या। Photo 50, short ride 200, half ride 300, यसरी सबै कुरा लेखिदिएको रहेछ होइन। इन्डियाको झन्डा त्यहाँ टक्कसँगले लहराइरहेको रहेछ। नेपालको चाहिँ हुनुपर्ने, मार्छ होला मलाई अहिले फेरि इन्डियामा आएर नेपाल नेपाल गर्दाखेरि, तर केही छैन होइन। अब हामी एकछिन टक्कसँगले यहाँ हिँड्ने, यहाँ भिडियो सिडियो फोटोसोटो खिच्ने, अनि हाम्रो यात्रा फेरि अगाडि बढाउने। टक्कसँगले म मम्मीको टक्कसँगले भारी यसरी बोक्ने, ब्याग स्याग बोक्ने, फोटोसोटो भिडियो सिडियो गरेर मान्छे भएर आएको छु होइन। ठिकै छ, केही छैन, यतिको त गर्नै पर्छ। गलियो। यो चाहिँ ठ्याक्क कन्यामको भाइब्स दिने क्या, टक्कसँगले कन्याममा म जस्तो भाइब्स दिने। यहाँ टक्कसँगले बस्ने ठाउँ रहेछ। फेरि मेरो मम्मी त कुदी पो हाल्नुभयो, उता पुगिसक्नुभयो फोटो खिचेर। अब मेरो त फोटो कसले खिचिदिने, म यहाँ हल्का आफ्नै यसो हल्का सेल्फी हानेर म जान्छु साथीहरू। एकछिन बस्छु यहाँ, मम्मीले मार्थ्यो होला मलाई। ल एकछिन यहाँ भ्यू राम्रो आयो, यो चाहिँ कन्याम त जस्तो रहेछ क्या। अनि हो त्यही भएर एकपल्ट यहाँ यसो हल्का बस्ने ठाउँ रहेछ, खिचिदिउँ न त भनेर मात्रै हो। यो गेट चाहिँ दुर्गा मन्दिरको रहेको छ होइन। यहाँबाट भित्र गयो भने यो बाटै बाटो बाटै बाटो गयो भने दुर्गा मन्दिर पुगिन्छ, तर हामी नजाने, हामी एथिस्ट हो, एथिस्ट हो, हामी नास्तिक हो भनेर त्यस्तो भन्नु हुँदैन होइन, के अरे यस्तो भन्नु हुँदैन साथीहरू यस्तोमा आएर होइन। तर ठिकै छ, यस्तै हो। यहाँ टक्कसँगले मन्दिर रहेछ, जाने इच्छुक महानुभावहरूले यहाँबाट जाँदा हुन्छ मन्दिरतिर होइन। एकदम भ्यूहरू पनि एकदम लभली छ है, लभली लभली छ है। अब हामी टक्कसँगले खानासाना भेट्यो भने खानासाना खाने, नभए सुरुमा गुम्बा गएर टक्कसँगले खाने भन्ने छ। यहाँ चाहिँ एउटा सानो पार्क रहेछ होइन, यो चाहिँ अहिले बन्द रहेको रहेछ, अब कतिखेर खुल्छ थाहा भएन, तर ठिकै छ, यो पार्क बन्द रहेको रहेछ है। It's okay. हामी अब माथि गुम्बा छ, यता माथि छ गुम्बा, हो त गुम्बा जाने हो। गुम्बा गएर एकछिन गुम्बाको तस्बिर लिने हो, मान्छेको भन्दा पनि त्यस्तै छ अरू है। हामी चाहिँ अहिले ठ्याक्क अब गुम्बा जाँदैछौँ होइन, हिँड्दै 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 पोखरीबाट गुम्बा गएर गुम्बामा खाना, त्यो गुम्बाको छेउमा खानासाना खाएर गुम्बाबाट कटेज जानेमा छौँ हामी है। उकालो रहेछ बाटो, उकालो रहेछ, के गरौँ यहाँ रहेछ। यहाँ बाँदरहरू क्या लभली पारामा जुम्रा हेर्दै रहेछन् क्या एकअर्काको यार होइन, लभली पारामा हेर्दै रहेछ क्या फेरि। ठिकै छ, पायो, आफ्नो जीवन हो, बाँदरको पनि जीवन हो होइन, त्यतिकै गर्न पाइयो नि। आया गल्यो बे। हामी चाहिँ धेरै हिँडेर गलिसक्यो, ठिकै छ, यत्तिकै हिँड्नै पर्छ घुम्न आएपछि। ओके, यो सिँढीबाट जानुपर्ने रहेछ, यस्तो छ होइन। यहाँबाट बिस्तारै हिँड्नु न। यस्तो सिँढी रहेछ, हिँड्नु हिँड्नु, ट्याक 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 सिँढीबाट। हामी चाहिँ गुम्बा आइसक्यो होइन, हामी यहाँ माथिबाट अब घुमेर जाने भन्नेमा छौँ। गलियो 15-20 मिनटै, 20 मिनटै लगातार उकालो बाटो हिँडेको हिँड्दै गरियो कि, अनि माथि भएर गलियो। हुन्छ, टक्कसँगले यहाँ आइसक्यौँ। के हो अब पढ्न आउँदैन होइन, लामो भाषामा लेख्नु भएको होला, ठिकै छ। हामी गुम्बा आइसकिएको छ होइन, यही रहेको छ गुम्बा चाहिँ। एकदमै सुन्दर। यहाँ बाँदर मेरा साथी रहेछ। यहाँ चाहिँ गुम्बामा प्रेयर गर्दै हुनुहुन्छ होला सायद होइन, एकदमै बजाइराख्नु भएको छ। एकदमै सुन्दर गुम्बा रहेको छ, हेर्नु न यहाँ। वाउ वाउ रहेको छ गुम्बा, वाउ है। अब छिर्न त मिल्दैन होला सायद, ठिकै छ, नमिले पनि हामी बाहिरबाट टक्कसँग हेर्छौँ, केही छैन, it's okay भन्नु पऱ्यो। यो चाहिँ गुम्बा रहेको छ होइन, यहाँ गुम्बाको फोटो टक्कसँग खिचेर हामी निस्किन्छौँ होला यहाँबाट। खाजा पनि खाएको छैन, भोकै छौँ होइन। अघि खानुपर्ने चाहिँ बाटोबाट आइयो नटेरिकन, ठिकै छ। अब यो गुम्बा टक्कसँगले हेरेर हामी निस्किन्छौँ यहाँबाट। एकदमै सुन्दर गुम्बा रहेको छ, फेरि तपाईँहरू हेर्नु होला। हामी चाहिँ यहाँ भोक लागेर टक्कसँग थुक्पा खाँदैछौँ। र म थुक्पा सुक्पा खाएर हामी सायद फर्किन्छौँ होला घरतिरै। 11, 11:30 जति भयो होइन, 11:30 जति भयो होला। हामी टक्कसँगले खाएर हामी टाप कसिहाल्ने हो। हामी चाहिँ अब टक्कसँगले खाना खाइसक्यौँ होइन, खाएर अब हामी घर फर्किने निर्णय गरेको छौँ होइन। उता कटेज जाउँ भनेको कटेजको गेटहरू बन्द गरेको रहेछ क्या, अनि राम्रो देखिँदैन भ्यू भनेर हामी चाहिँ टक्कसँगले त्यहाँबाट फर्क्यौँ। पछि पार्क रहेको छ यहाँ अगाडिपट्टिको होइन, पार्कमा नि के छिरिराख्नु। हामी चाहिँ अब सिधै यतै यतै अघि आएको बाटो जाने कि मम्मी हामी उताबाट जाने?
ल त्यो गरेर फेरि हामी त्यहाँबाट गएर अहिले बज्यो 11:30, 11:30 जति बज्यो होइन। अनि ठिक हो, हामी कति बिहान घरबाट मर्निङ टाइममा 6:30मा हिँडेको, अहिले 11:30 भयो। हामी घर पुग्दाखेरि 1:30 जति हुन्छ होइन। हामी बिस्तारै जाने घर घुम्दै घुम्दै जाने, घर पुग्दाखेरि 1:30 हुन्छ। अनि let's see, हेरौँ भन्ने कुरा हो, कति हुन्छ एक्ज्याक्ट यति हुन्छ भने चाहिँ थाहा भएन। ठिकै छ। कहाँ जाने यहाँदेखि उता चाहिँ हो? यस्तो छ। मिल्छ?
उहाँको बाटो जान्छु भन्नुभयो नि।
ए अँ, ए आँडा मिल्छ, म त गेट देखेँ नि त। त्यही हो, ठिकै छ। आइया, आइफोन बोकेर हिँडेपछि यसरी पावर ब्याङ्क साथीहरू हेर्नुहोस्, बिग्रेको छ पावर ब्याङ्क पनि, अझ बोकेर हिँड्नुपर्ने हुन्छ। चार्जै नटिकेपछि त भ्लग फोटो सोटो त हान्नु पऱ्यो, क्लिप्सहरू त निकाल्नु पऱ्यो। ठिकै छ। अहिले हामी आइसक्यो, नेपाल छिरिसक्यो हामी नेपाल होइन। टक्कसँगले अब हामी पार्किङतर्फ, अघि हामीले कहाँ पार्किङ गरेको थियो हो त्योतर्फ अगाडि जाने हो। अनि हो त्यहाँबाट बाइक सिधै घर सर र उहाँ कन्यामतिर पनि घुमिन्छ होला, कन्यामतिर घुमेर अनि सिधै घर। धन्न सेफै रहेछ, सेफै रहेछ धन्न हाम्रो गाडी चाहिँ। म त हेलमेट चाहिँ आज उडायो कि जस्तो फिल भएको थियो, तर यसो केही पनि भएर हिँड्छ। बाइकी छ इस सरर साथीहरू सरर। अब हामी तलतिर झर्ने।